न्यायकर्ताहरूको पुस्तक अध्याय 2। बोकीममा परमप्रभुका दूतले इस्राएलीहरूको पापको दोष देखाए। पद 1। अनि परमप्रभुका दूत गिलगालदेखि माथि बोकीममा आए र भने, मैले तिमीहरूलाई मिस्रदेखि निकालेर ल्याएँ र तिमीहरूलाई तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको देशमा ल्याइ पुर्याएँ। अनि मैले भने, तिमीहरूसित बाँधेको मेरो बाचा म कहिले तोड्ने छैन। 2। अनि तिमीहरूले यस देशका बासिन्दाहरूसँग कुनै बाचा नबाँध्नु, तिनीहरूका वेदीहरू तिमीहरूले भत्काइदिनु। तर तिमीहरूले मेरा बाणी पालना गरेनौ, तिमीहरूले किन यसो गर्यौ? 3। यसै कारण मैले पनि भने, म तिनीहरूलाई तिमीहरूको सामुदेखि धपाउने छैन, तर तिनीहरू तिमीहरूको कोखाका निमित्त काँडाहरू र तिनीहरूका देवताहरू तिमीहरूका निमित्त पासो बन्नेछन्। 4। अनि जब परमप्रभुका दूतले सबै इस्राएलीहरूलाई यी कुराहरू भने, तब यस्तो भयो, मानिसहरू आफ्नो स्वर उचालेर रोए। 5। अनि उनीहरूले त्यस ठाउँको नाम बोकीम राखे अनि त्यहाँ उनीहरूले परमप्रभुका निम्ति बलि चढाए। यहोशूको मृत्युसम्मको समयको बयान। पद 6। अनि जब यहोशूले मानिसहरूलाई पठाइदिए, तब इस्राएलीहरू हरेक आआफ्नो अधिकारको भागमा देश अधिकार गर्न गए। 7। अनि यहोशूको जीवनभरि र ती बुढा प्रधानहरूको जीवनभरि चाहिँ जो यहोशूभन्दा बेसी बाँचे र जसले परमप्रभुले इस्राएलका निमित्त गर्नुभएका उहाँका सबै महान कामहरू देखेका थिए, मानिसहरूले परमप्रभुको सेवा गरे। 8। अनि परमप्रभुका दास नूनका छोरा यहोशू 110 वर्ष भएर मरे। 9। अनि तिनीहरूले उनलाई तिम्नत हेरेसमा उनकै अधिकारको भागको सिमानाभित्र गाडे। तिम्नत हेरेस चाहिँ एप्रैमको पहाडी देशमा गास डाँडाको उत्तरपट्टि छ। 10। अनि त्यो जम्मै पुस्ता आफ्ना पिता पुर्खाहरू कहाँ मिल्न गयो अनि तिनीहरूपछि अर्को पुस्ता खडा भयो, जसले न परमप्रभुलाई चिन्थ्यो न त उहाँले इस्राएलीहरूका निम्ति गर्नुभएका कामहरू नै जान्थ्यो। इस्राएलीहरूको पटक पटक पतनमा न्यायकर्ताहरूद्वारा परमप्रभुको छुटकारा। पद 11। अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र बाल देवताहरूको पूजा गरे। 12। अनि तिनीहरूले तिनीहरूलाई मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु तिनीहरूका पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र अरू देवताहरूको पछि अर्थात् तिनीहरूको वरिपरिका मानिसहरूका देवताहरूको पछि लागे, तिनलाई दण्डवत गरेर ती परमप्रभुलाई रिस उठाए। 13। अनि तिनीहरूले परमप्रभुलाई त्यागे अनि बाल देवता र अस्तारोत देवीको पूजा गरे। 14। तब परमप्रभुको रिस इस्राएलीको विरोधमा दन्कियो र उहाँले तिनीहरूलाई लुट्नेहरूको हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूलाई लुटे अनि उहाँले तिनीहरूलाई तिनीहरूकै वरिपरिका शत्रुहरूको हातमा बेचिदिनुभयो। त्यसो हुँदा तिनीहरू उपरान्त आफ्ना शत्रुहरूको सामु खडा रहन सकेनन्। 15। परमप्रभुले भन्नुभए झैँ र परमप्रभुले तिनीहरूसित शपथ खानुभए झैँ जहाँ जहाँ तिनीहरू निस्केर जान्थे त्यहीँ त्यहीँ तिनीहरूको विरोधमा खराबी गर्नलाई परमप्रभुको हात उठ्थ्यो र तिनीहरू ठूलो आपतमा पर्थे। 16। त्यसो भए तापनि परमप्रभुले न्यायकर्ताहरूलाई खडा गर्नुभयो, जसले तिनीहरूलाई तिनीहरूका लुट्नेहरूको हातदेखि छुटकारा दिए। 17। तर तिनीहरूले आफ्ना न्यायकर्ताहरूको कुरा पनि सुनेनन् र अरू देवताहरूको पछि लागेर वेश्याकर्म गरिरहे र तिनलाई दण्डवत गरे। तिनीहरूका पिता पुर्खाहरू परमप्रभुका आज्ञाहरू पालन गर्दै जुन बाटोमा हिँड्थे त्यस बाटोदेखि तिनीहरू छिट्टै भट्किए र तिनीहरूले उनीहरूले जस्तै गरेनन्। 18। अनि जब परमप्रभुले तिनीहरूका निमित्त न्यायकर्ताहरूलाई खडा गर्नुभयो, तब परमप्रभु ती न्यायकर्ताको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि उहाँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातदेखि छुटकारा दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूका सुस्केरा सुनेर उहाँ पछुताउनुहुन्थ्यो। 19। अनि जब ती न्यायकर्ता मर्थे तब यस्तो हुन्थ्यो, तिनीहरू पछि हट्थे अनि अरू देवताको पूजा गर्न र तिनलाई दण्डवत गर्नलाई तिनको पछि लाग्दै आफूलाई आफ्ना पिता पुर्खाहरूले भन्दा बढी भ्रष्ट पार्थे। तिनीहरूले आफ्ना कुकर्महरू छोडेनन्, न त आफ्नो हठी चाल नै छोडे। 20। तब परमप्रभुको रिस इस्राएलको विरोधमा दन्कियो र उहाँले भन्नुभयो, यी मानिसहरूले मैले यिनीहरूका पिता पुर्खाहरूलाई आज्ञा गरेको मेरो बाचा तोडेका हुनाले र मेरा बाणी पालना नगरेको हुनाले। 21। यहोशूले आफ्ना मृत्यु हुँदा छोडिराखेका ती जातिहरूमध्ये एउटैलाई पनि म अबदेखि उसो उनीहरूको सामुदेखि धपाउने छैन। 22। यस हेतुले कि उनीहरू आफ्ना पिता पुर्खाहरू झैँ परमप्रभुको मार्ग पक्रेर त्यसमा हिँड्छन् कि हिँड्दैनन् भनी तिनीहरूद्वारा म इस्राएललाई जाँचेर हेरौँ। 23। यसै कारण परमप्रभुले ती जातिहरूलाई छोडिराख्नु भयो, तिनीहरूलाई छिट्टै धपाउनु भएन, न त तिनीहरूलाई यहोशूको हातमा नै सुम्पिदिनु भयो।